नमस्कार। मुलुकी देवानी कार्यविधि संहिता को 2074 को दफा 157मा अन्तर्कालीन आदेश उप निवेदन दिन सक्ने व्यवस्था छ र त्यस्तै गरेर न्याय प्रशासन ऐन 2073 को दफा 15, न्याय प्रशासन ऐन 2073 को दफा 15 मा पनि अन्तर्कालीन आदेश उप निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। पहिले चाहिँ छलफल गरौँ मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 157 अन्तर्कालीन आदेश उप निवेदन दिन सक्ने। एक, मुद्दाको कारबाहीको सिलसिलामा तल्लो अदालतबाट भएका देखाएका आदेश उप चित्त नबुझ्ने पक्षले त्यस्तो आदेश भएको मितिले 15 दिनभित्र त्यस्तो आदेश बदर वा रद्द गर्न त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ। क, मुद्दाका पक्षलाई तारिखमा राखेको वा निजबाट जमानत वा अदालती शुल्क लिएको। परिच्छेद 10 बमोजिम मुद्दा दर्ता गर्न नमिल्ने भनी गरेको दरपिटको आदेश उप न्यायाधीश समक्ष उजुर गरेकोमा त्यस्तो उजुर रद्द भएको। मुद्दाका पक्षलाई तारिखमा राखेको वा निजबाट जमानत वा अदालती शुल्क लिएको। परिच्छेद 10 बमोजिम मुद्दा दर्ता गर्न नमिल्ने भनी गरेको दरपिटको आदेश उप न्यायाधीश समक्ष उजुर गरेकोमा त्यस्तो उजुर रद्द भएको। ग, परिच्छेद 11 बमोजिम प्रारम्भिक सुनवाई गर्दा हकदैया, हदम्याद वा अधिकार क्षेत्र सम्बन्धी विषय निरूपण गरी आदेश गरेको। मुद्दाको कारवाहीको सिलसिलामा अन्य कुनै आदेश गरेको। 2, उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि कुनै अदालतमा भएको काम कारवाहीमा म्याद नाघेको वा मुद्दामा कानुन बमोजिम गर्नुपर्ने कारवाही निर्धारित अवधिभित्र नगरी बेरित भएको जिकिर लिई त्यस्तो काम कारवाही बदर गराउन समेत मुद्दाको पक्षले त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ। 3, उपदफा 1 वा 2 बमोजिम कुनै निवेदन परेमा पुनरावेदन सुन्ने अदालतले सम्बन्धित अदालतबाट आवश्यकता अनुसार प्रतिवेदन लिई वा मिसिल झिकाई त्यस्तो निवेदन उप सुनवाई गर्नुपर्नेछ। 4, उपदफा 3 बमोजिम सुनवाई गर्दा तल्लो अदालतले गरेको आदेश वा काम कारवाही बेरिटको वा म्याद नाघेको देखेमा पुनरावेदन सुन्ने अदालतले यसको कारण खुलाई त्यस्तो आदेश बदर गर्न, रद्द गर्न वा कानुन बमोजिम उपयुक्त सम्झेको अन्य काम गर्न तल्लो अदालतको नाममा आदेश दिन सकिन्छ। न्याय प्रशासन ऐन 2073 को दफा 15 मा अन्तर्कालीन आदेश उप निवेदन दिन सकिने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि कुनै अदालत, निकाय वा अधिकारीबाट मुद्दाको पूर्वपक्षको लागि प्रतिवादीलाई तारिक, जमानत वा थुनामा राख्ने गरी भएको आदेश वा मुद्दाको कारवाहीको सिलसिलामा भएको अन्य कुनै अन्तर्कालीन आदेश उप चित्त नबुझ्ने पक्षले एक तह माथिको पुनरावेदन सुन्ने अदालतको मा निवेदन दिन सक्नेछ। 2, उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दामा प्रतिवादीलाई पूर्वपक्षको लागि तारिक, जमानत वा थुनामा राख्ने गरी भएको आदेश उप कानुनी त्रुटि वा कार्यविधि सम्बन्धी अनियमितताको प्रश्नमा सर्वोच्च अदालतमा निवेदन दिनलाई बाधा पुर्याएको मानिने छैन। यसरी मुलुकी देवानी कार्यविधि संहिताको दफा 157 र न्याय प्रशासन ऐन 2073 को दफा 15 ले मुलुकी देवानी कार्यविधि संहिता दफा 157 अनुसार अन्तर्कालीन आदेश उपरको निवेदन दिनको लागि 15 दिनभित्र पुनरावेदन सुन्ने अदालतमा दिनुपर्ने छ। न्याय प्रशासन ऐन 2073 को दफा 15 अनुसार अन्तर्कालीन आदेश उपरको निवेदन पुनरावेदन सुन्ने अदालतमा दिन सकिने, यसमा कुनै कितानी गरेको चाहिँ छैन। मुलुकी देवानी कार्यविधि संहिता दफा 157 को 15 दिनको म्याद सकिएपछि पनि न्याय प्रशासन ऐन 2073 को दफा 15 को आधारमा कतिपय उच्च अदालतमा निवेदन दर्ता भई कारवाही किनारा गर्न सकिने देखिएको छ भने कतिपय ठाउँमा निवेदन दर्ता हुन पनि नसकेको भएको हुँदा यो न्याय प्रशासन ऐन दफा 15 को अन्तर्कालीन आदेश दिने निवेदन दिन सकिने दफामा कुनै कितानी नभएको र जुन यो मुलुकी देवानी कार्यविधि संहिता 157 ले 157 अनुसार पुनरावेदनको कारवाहीको सिलसिलामा तल्लो अदालतबाट दिएका आदेशपर चित्त नबुझ्ने पक्षले आदेश भएको मितिले 15 दिन भनेर तोकेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 ले 15 दिन भनेर तोकेको छ। तर न्याय प्रशासन ऐनले प्रचलित कानुनमा जुन चाहिँ कुरा लेखेको भए तापनि अन्तर्राधिकारी मुद्दाको पक्षको लागि मुद्दाको कारवाही सिलसिलामा अन्य कुनै अन्तर्कालीन आदेशमा चित्त नबुझ्ने पक्षले एक तहमाथिको पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ भनेर लेखेको छ। जुन चाहिँ कुरा लेखेको भए तापनि बढी कैद सजायको तारिक समय अन्तर्कालीन सम्बन्धी आधार पुर्याएको छैन भनेर यहाँ समय कितानी नलेखेको हुनाले यो कारवाही अदालती प्रक्रियामा केही दुविधा र दोहोरो केही कन्फ्युजन क्रिएट भएको छ। यसलाई क्लियर गर्नुपर्ने अवस्था देखिन्छ। यसकारण मुलुकी देवानी कार्यविधि संहिता दफा 157 अनुसार अन्तर्कालीन आदेश उपरको गरी दिने निवेदन 15 दिन पुनरावेदन सुन्ने अदालतले दिनुपर्नेछ र न्याय प्रशासन ऐनको दफा 15 अनुसार अन्तर्कालीन आदेश उपरको निवेदन प्रतिवेदन पुनरावेदन सुन्ने अदालतलाई दिन सक्नेछ। यसमा कुनै कितानी नगरेको हुनाले यहाँ कितानी गर्नु जरुरी देखिन्छ र मुलुकी देवानी कार्यविधि संहिता दफा 157 को 15 दिनको म्याद सकेपछि पनि न्याय प्रशासन 2073 को दफा 15 अनुसार कतिपय अदालतमा यो अदालती प्रक्रियामा गएको देखेकाले यो कन्फ्युजनलाई क्लियर गर्नुपर्ने अवस्था यो न्याय प्रशासन ऐन 2073 को दफा 15 र मुलुकी देवानी कार्यविधि संहिताको दफा 157 को विश्लेषण गरेर किटानी हुनुपर्ने अवस्था यहाँ कानुनी अवस्था देखिन्छ। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for your patience. That is now. Bye bye. See you again.